यसको मतलब अहिलेसम्म चाहिँ वेल म्यानेज नै भइरहेछ होइन।
हजुर
अब चाहिँ कमजोर कमजोर पक्ष भइसक्यो, नसाको मासीहरू गलिसक्यो कि त्यसले गर्दा खतरै होला।
हजुर। अनि किन किन गलियो त दाजु? अब हजुर जस्तै यस्तो सक्रिय अत्यन्तै पोजिटिभ भाइब बोकेर हिँड्नुहुने, सदाबार हाँसेर बोल्नुहुने, कामलाई सकारात्मक ढङ्गले हेर्नुहुने, किन गले जस्तो लाग्छ नि दाजु?
तर अब आउने दिनहरूमा के हुन्छ हेर्दै जाउँ सर, सजिलो छैन।
हुन छ।
हाम्रो कामलाई माया गरेर सहयोग गर्ने त कति कति यतिको मेयर आजभन्दा 30 वर्ष अगाडि जब बहुदल आयो नि 46 साल थियो, त्यो बेला नि यतिको मेयर धरान भइदिएको भयो नि।
हजुर।
कसैले भनेको थियो त, गरेको थियो त, यो नेपाल अधिराज्यमा यो खालको श्रमदान, यो खालको चाहिँ मेयर कसैले पाएको? म एउटा चाहिँ नि पेन्सनर बुढो भएदेखि नि आहा साँच्ची हो, हट मेयर साहब म छु यहाँ, हट मेयर साहब म छु त्यहाँ, हट हट गर्थेँ क्या।
पेन्सनर नै नभए पनि तपाईँले अहिलेसम्म जुन कर्म गर्नुभएको छ नि दाजु, यो अत्यन्तै उच्च सम्मान छ होइन।
त्यो हो।
नमस्कार दाजु।
नमस्ते हजुर।
म त हजुर त कहाँ त ज्याकेटले नचिनेको रहेछ। आराम कुशल हुनुहुन्छ दाजु?
हजुर म त जहाँ साथीभाइ त्यहाँ भइहाल्छु के
हजुर। अब तपाईँहरूको त म्याक्स टिम भनेपछि त धरानले मात्रै होइन संसारै चिने दाजु।
हो र सर।
हजुर हजुर। अनि यो मुनिको त अब लगभग आज निकाल्नु भएछ होइन दाजु?
हजुर
यो अब लगभग लगभग अनुमानित कति समयमा सकिएला दाजु मासतिरको?
ठ्याक्कै भन्न सकिँदैन हौ सर यो त।
सकिँदैन है। ढलान गरिसकेपछि पनि 15 दिनदेखि महिनासम्म राख्नुपर्ने हुन्छ।
अब आज पनि सकिन्छ होला, भोलि चाहिँ नि अब सेटिङ गरेर अब शुक्रबार सकियो भने शुक्रबार ढलाइ गर्ने, त्यहाँदेखि फेरि 15 दिन राख्नु पर्यो।
हजुर हजुर हजुर
अनि मुनिको ढुक्रो बनाउँछ, यतातिर ढुङ्गा टाल्नु पर्ने टाक्रा टुक्रो है।
हजुर
छोरी मान्छेको नाकमा ढुङ्ग्री मुन्द्री टिने बुला गिला सजा जस्तै यसलाई पनि ढुङ्गाको ढुङ्ग्री मिलाएर सजाउनु छ।
हजुर हजुर।
त्यसो समस्या हजुर लाग्छ समय, ठ्याक्कै भन्न सकिँदैन, तर कोसिस छ निरन्तर छिटो सक्नेछु।
हो हो, निरन्तर छ दाजु। अब धरानभरि त हजुरहरूले त थुप्रै कुराहरू बनाउनु हुने भयो।
धरान चाहिँ बनाइएला, घर चाहिँ बिगारिएला कि कता भयो।
यो चाहिँ तपाईँहरू हाम्रो एकदमै जस्तो सधैँ भेटेर बोलिन्थ्यो त्यो खालको संवाद रमाइलो भएको छ। धरान बनाइएला घर चाहिँ बिगारेला भन्नुहुँदैछ, त्यता पनि बिगार्नु भएन नि दाजु।
त्यता पो अलिक ब्यालेन्स गर्नु गाह्रो गाह्रो पो होला कि भन्छु हौ।
अँ है, हुन त सामाजिक कामले कतिपय कुरामा त गाह्रै पनि हुन्छ।
त्यो अलिक सबै यतैतिर चाहिँ नि आइरहन्छ, गर्नु मन लागिरहन्छ है।
हजुर।
अनि घरतिर चाहिँ भरे पकाउने चारो नै जम्मा, चारो पकाउने साधनै जम्मा भएन भने त अनि हेर्दै च्यापु हलाउन त पाइएन है।
आज काहीँ नभन्नु भएको एउटा प्रश्न राखेँ है दाजु, खुला मनले राखेँ।
हजुर भन्नु।
अब तपाईँ त सामाजिक काममै अत्यन्तै व्यस्त हुनुहुन्छ, हरेक अभियानमा जोडिनुहुन्छ, थुप्रै कामहरू गरिसक्नु भएको छ। घरमा चाहिँ भाउजू चाहिँ कति रिसाउनुहुन्छ दाजु?
आजसम्म रिसाएको छैन।
ए
तपाईँ जानुभयो भने पनि आजसम्म चाहिँ होइन ठिकै छ, उहाँले गरेको काममा सन्तुष्ट छु भन्नुहुन्छ कि, तर अब पछाडि पछाडि चाहिँ तपाईँहरूलाई पनि खेद गराउनुहुन्छ।
हजुर। ए
त्यसको मतलब अहिलेसम्म चाहिँ वेल म्यानेज नै भइरहेछ होइन।
हजुर
अब चाहिँ कमजोर कमजोर पक्ष भइसक्यो, नसाको मासीहरू गलिसक्यो कि त्यसले गर्दा खतरै होला।
हजुर। अनि किन किन गलियो त दाजु? अब हजुर जस्तै यस्तो सक्रिय अत्यन्तै पोजिटिभ भाइब बोकेर हिँड्नुहुने, सदाबार हाँसेर बोल्नुहुने, कामलाई सकारात्मक ढङ्गले हेर्नुहुने, किन गले जस्तो लाग्छ नि दाजु?
होइन म गलेको होइन, घरको अब बिस्तारै बिस्तारै परिस्थिति गलाउँदै जान्छ नि मान्छेलाई, त्यो चाहिँ हो।
हजुर। ए त्यो त हो है,
म पेन्सनर भए त मेरो साम्बाङको अगाडि नै टेम्पो टम्बो टाँगेर बस्थेँ,
त्यो चाहिँ हो है दाजु है।
उहाँको यो साथ दिनलाई मेरो घर अगाडि टम्बो टाँगेर बस्थेँ, बिहानदेखि श्रमदान खटिन्थेँ।
हजुर।
त्यो मन पनि छ, त्यही जोस जाँगर छ अहिलेसम्म चाहिँ खटिराखेको छु। तर अब आउने दिनहरूमा के हुन्छ हेर्दै जाउँ सर, सजिलो छैन।
हुन त सर मनको कुरा तपाईँसँग कुनै दिन संवाद गर्नै छ, तर तपाईँले जुन अहिले विषय उठाउनु भएको छ नि दाजु, आफूसँग आर्थिक रूपमा अलिकति म्यानेज गर्न नसकेपछि त समस्या पनि हुन्छ नि,
आहा आहा मजाले आउँछ नि, मजाले।
यो त वास्तविक हो नि त।
जिन्दगीमा एकपटक बिहे गरिन्छ होइन, एकपटक बिहे गरेपछि मन पराएर गरिन्छ, छुटेर बस्नु कसैलाई मन हुँदैन नि होइन।
हजुर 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 हजुर।
तर त्यो छुटेर बस्ने कारणहरू चाहिँ सबभन्दा पहिलो कारण आर्थिक कुरो नै हो कि, त्यहाँ जान्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो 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 दाजु। यो अँध्यारो बाटो आफ्नो ठाउँमा छ, तरै पनि तपाईँहरूले केही गरिराख्नु भएको छ, सबैजनाले सहयोग गरिराख्नु भएको छ, तपाईँहरूको कामले मन पराइराख्नु भएको छ,
हाम्रो कामलाई माया गरेर सहयोग गर्ने त कति कति उहाँलाई त हृदयमा राख्दा राख्दा हृदय बस्छ त्यस्तो छ नि।
तपाईँहरूले मन जित्नु भएको छ नि त दाजु। हाम्रो म्याक्स दाजुसँग माथि र तल हामी दाजुभाइ कुरा गरेका छौँ। दर्शक महानुभावहरू, हामीले अहिले एक पत्रकार र एक चाहिँ कुनै पनि व्यक्तिसँग भन्दा मनको बात गरेका छौँ।
तर गलत हो नि सर, एउटा पत्रकार र जेलर जस्तो भयो नि त, हेर्नु त यो।
हजुर। झन्डै झन्डै त्यस्तै छ दाजु, तर तपाईँलाई प्रष्ट क्यामेरा मैले देखाइरहेको छु।
म यताबाट देख्छु है, म जेलखानामा छुइनँ, बाहिरै छु है।
हजुर, बाहिर हुनुहुन्छ म्याक्स दाजु हुनुहुन्छ, कसले चिन्नुहुन्न र म्याक्स भनेपछि उहाँले धेरै कुरा राख्नु भएको छ। दाजुसँग म कुनै दिन पछिल्लो समयमा तपाईँहरूलाई एउटा संवाद लिएर आउनेछु। दर्शक महानुभावहरू, उहाँको मनभित्रको थुप्रै कुराहरू होला, उहाँसँग बसेर म पक्का संवाद गर्नेछु। सबै कुरा वेल म्यानेज गर्दै लाग्नु भएको छ हाम्रो दाजुले, केही कुरा राख्नु पनि भएको छ, वास्तविक कुरा हो। कतिपय कुरा भन्दाखेरि खालि मान्छेले कुरा काट्ने मात्रै हुन्छ नि त दाजु होइन, तर त्यताभन्दा वास्तविकता पनि कहिलेकाहीँ बोल्नुपर्छ नि।
होइन, हामी त नितान्त चाहिँ नि समाजको लागि यो धरान बनाउने अभियानमा समाजभन्दा आफ्नै लागि धरान लागेको मान्छे होइन, यताउता गर्न छैन र आफ्नो यथार्थ वास्तविक अवस्थाहरू बताउन पनि केही गाह्रो छैन होइन र।
हजुर हजुर, बताउनु त परिगयो नि दाजु, मान्छे हो।
मजाले बताइन्छ त्यो त। म के खान्छु, म चाहिँ ढिँडो खाएर चामलको हगे भन्दिनँ, म ढिँडो खाएर ढिँडो कालै हगे भन्ने हामी चाहिँ छौँ।
हो त।
यो टिममा त्यो खालको व्यक्ति छौँ।
हजुर हजुर,
ढिँडो खाएर ओहो मेरो गु यता चामलको सक्दैन भनेको होइन, गु नै कालै आउँछ त्यो त।
तपाईँको एउटा कुराले चाहिँ भाइको मन साह्रै छोयो दाजु। यदि म पेन्सनर भएको भए मेयर हर्क साम्पाङको अगाडि नै डम्फु राखेर सघाउन बस्थेँ भन्नुभयो। तपाईँमा कति सघाउने र गर्ने हुँदो रहेछ, तर कहिलेकाहीँ आर्थिक अभावको कारणले गर्दाखेरि सोचे जति गर्न सकिँदैन।
त्यो साह्रै हामीले धराने जनता लक्की हो के, हामीलाई बाहिरदेखि यति माया गर्नुहुन्छ, धरानको लागि माया गरिरहेछ, माया गरिरहनु नै भएको छ।
यो चाहिँ वास्तविकता हो। हजुर हजुर हजुर
यत्तिको मेयर आजभन्दा 30 वर्ष अगाडि जब बहुदल आयो नि 46 सालतिर, त्यो बेला नि यत्तिको मेयर धरानमा भइदिएको भए नि धरानले चरम उत्कृष्टमा कहाँ पुग्थ्यो पुग्थ्यो के, फड्को मारेर विकासको क्रम चाहिँ क्या जस्तो लाग्छ है होइन।
हजुर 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 हजुर
तर अब हिजोसम्म त के थियो भने मेयर साम्पाङ आउनुभन्दा अगाडि जुनै मेयर आए पनि ठिकै गर्नुभयो होला, ठिकै गर्नुभयो होला जस्तो लाग्थ्यो कि।
हजुर हजुर,
तर अहिले यसो हेर्दाखेरि गर्नु चाहिँ भएको रहेछ, तर जति गर्नु पनि त्यो चाहिँ होइन रहेछ कि।
होइन रहेछ।
अहिले बुझ्यो कि म यति बोल्न सक्ने कहाँ थिएँ त, थाहा थिएन नि त के बोल्नु, यसो हेरेँ ओहो बोल्नु पर्ने रहेछ भन्ने नि यहीँबाट थाहा भयो कि। यथार्थ के अरे हाम्रो चाहिँ व्यक्तिको विरुद्धमा चाहिँ गलत कामको विरुद्धमा आवाज उठाउनु पर्ने रहेछ, नभए हामी दबिरहने रहेछौँ, यसरी दबिनु हुँदैन भन्ने पनि यो चाहिँ हामी श्रमदानमा त्यो पनि सिक्ने मौका पायौँ कि यहाँबाट मेयर साम्पाङ आएपछि चाहिँ
चेतनामा कस्तो धेरै परिवर्तन भयो दाजु तपाईँको लागि धरान?
धेरै ठुलो परिवर्तन भयो।
हजुर
अर्को कुरो, म एउटा महादेव चोक मात्रैमा सीमित भएको मान्छेलाई धरानभरिसँग चिनजान गराउनु भयो यही श्रमदानले गर्दाखेरि होइन, जसको श्रेय मेयर साम्पाङलाई नै जान्छ।
हजुर हजुर
अहिले चाहिँ नि हामी यो चार, मलाई यो चार पो थाहा थिएन होइन, तर श्रमदानकै अभियानमा धनजीसँग धन के अरे आदरणीय व्यक्ति धनबहादुर राईसँग जोड्दै गर्दा चाहिँ यस्तो पत्रकार भैरव बाङ्लासँग तपाईँहरूसँग जोड्दै गर्दा चार यहाँ रहेछ, यहाँ पार्क बन्दै गर्दा यहाँ पनि हामीलाई निमन्त्रणा गर्नुभयो र हाम्रो कामलाई निमन्त्रणा हाम्रो कामलाई सम्मान गरेको भन्छु कि, हाम्रो कामलाई सम्मान गरेर यो बनाउने जिम्मा दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
यस्तो कामहरू पाउँदा खुसी लाग्छ, तर त्यही हो विडम्बना भनेको अन्तिममा त
हजुर, विडम्बना छ तरै पनि यहाँ देखिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट के भन्छु भने उहाँले मनबाट राख्नुभएको केही कुराहरू छ।
कुनै दिन गफ गर्छौँ।
तपाईँहरूलाई कति धेरै उहाँको कुरामा केही भन्नु मन छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर छोड्नुहोला। उहाँलाई हरेक हिसाबले सपोर्ट गर्नुहुन्छ, नैतिक समर्थन नै ठुलो कुरा हो, त्योभन्दा अरू पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई त मैले त भन्ने कुराहरू त केही छैन, उहाँहरूलाई शब्दै छैन मेरो, तरै पनि उहाँसँग बसेर म केही दिन एउटा ठुलो र लामो संवाद गर्नेछु दाजु। आज तपाईँलाई जेलर जस्तो टाइपले माथि माथि संवाद गरिएको छ।
हस् ल धन्यवाद। होइन ठिकै छ, यतिको मेयरलाई नि साँच्ची नै आफूसँग समय छ भने समय दिएर श्रमदान गर्नु अथवा उहाँको आह्वानमा जुट्नु भनेको एकदम भाग्यमानी सम्झिनुपर्छ कि।
अरू सब ठिकठाक हुनुहुन्छ दाजु? हजुर हजुर,
कसैले भनेको थियो त, गरेको थियो त, यो नेपाल अधिराज्यमा यो खालको श्रमदान, यो खालको चाहिँ मेयर कसैले पाएको छैन नि त, तर धरानले पायौँ कि होइन।
छैन, यो चाहिँ हामी पनि भन्न सक्छौँ होइन।
उहाँ कसरी बोल्नुहुन्छ केसँग सम्बन्ध रहँदैन।
हजुर
हामीलाई भनेको कुन व्यक्ति कुन धर्मको कुन जातिको कुन सङ्घ संस्थासँग चाहिँ कुन मतलब रहेन कि, कुन पार्टीको मतलब रहेन, तर सही व्यक्ति आउनु पऱ्यो धरानको चाहिँ विकासको लागि।
हजुर हजुर
तर त्यो एकजना व्यक्ति आउनुभयो, स्वतन्त्रबाट आउनुभयो होइन, तर समग्र धरानको मेयर हो नि त।
हजुर हजुर
उहाँले आफ्नो परिवारलाई भुलेर देख्नुहुन्छ नि तपाईँ, जहिले बिहानदेखि बेलुकासम्म चाहिँ नि जनताकै सेवामा, समाजकै सेवामा, धरानकै सेवामा लागिरहनु भएको छ।
हजुर हजुर
परिवारलाई चाहिँ के चाहिन्छ भन्दाखेरि एक ठाउँ बसौँ, सँगै घुम्न जाउँ, सँगै खाउँ, केटासँग घुम्न कति होला नि त होइन म्याडमहरूलाई पनि।
हजुर हजुर
तर त्यसको पनि प्रभाव नगरिकन हर दिन जनताको सेवामा लाग्ने मेरो साथ भेटिया छ।
हजुर।
त्यसले गर्दा म त्यही भन्न चाहन्छु कि म एउटा चाहिँ नि पेन्सनर बुढो भएदेखि नि आहा साँच्ची हो, हट मेरो साथ म छु यहाँ, हट मेरो साथ म छु त्यहाँ, हट हट गर्थेँ क्या
पेन्सनर नै नभए पनि तपाईँले अहिलेसम्म जुन कर्म गर्नुभएको छ नि दाजु, यो अत्यन्तै उच्च सम्मान छ होइन।
त्यो हो।
यो त कसैले गर्नु नसक्ने समय छुटाउनु भएको छ हरेक कुराहरूमा, भलै त्यो आफ्नो समस्याहरूलाई पछाडि राखेर।
म चाहिँ मेरो भन्नुपर्दाखेरि चाहिँ मेयर साम्पाङलाई पहिलो उहाँको प्रोजेक्ट पकुवा खोलाको थियो, त्यसमा एक दिन पनि गइनँ।
हजुर
तर सर्दो खर्दो निशाने त्योको चाहिँ ट्याङ्की बनाउँदाखेरि सबैभन्दा पहिलो ढुङ्गा त्यो गरा समाउँदाको म हो।
होइन।
कतिपय चाहिँ हजुर
त्यहाँदेखि चाहिँ नि मैले लागेर आजसम्म मैले मेयर साहबमा म जागिर खान्छु भन्ने पनि होइन सर, मलाई चाहिँ मेरो मान्छेलाई भर्ती गराइदिनुहोस् भन्ने पनि होइन, मेरो घरका रोड खाली छ बनाइदिनुहोस् भन्ने पनि होइन, होइन।
होइन, हजुर।
मेरो घरको अगाडि रोड धुलाम्मै छ, तलतिर तल तिनपट्टि पिचै पिच छ, मेरो घर धुलाम्मै छ, 330 मिटर धुलाम्मै छ, तर मेयर साहबलाई भन्दिनँ म।
अब अन्तिममा एउटा प्रश्न गरेँ दाजु, वडा नम्बर 4 को धनबहादुर राईज्यू, तपाईँले कस्तो अध्यक्षको रूपमा हेर्नु भएको छ, उहाँ कस्तो जनप्रतिनिधि होला?
मैले पहिलोचोटि उहाँको यो अफिस उद्घाटन नगरिकन नयाँ भवनमा सर्नुभयो होइन, त्यो दिन यहाँ यसो आउँदाखेरि ठ्याक्क त्यो भित्र पस्ने मौका पाइयो र उहाँले भन्नुभयो कि ल म्याक्सजी आउनुहोस्, चिया खाएर जानुहोस्, किनकि यो पहिलो हामी उद्घाटन पसेको यहाँ भन्नुभयो।
हजुर
अनि त्यहाँ गएर ठ्याक्कै हेरेँ है, त्यहाँ सोफा राखेको थिएन, बेन्च लबरको चेयर थियो।
हजुर
अनि उहाँको अफिस यो साइडमा, यतापट्टि चाहिँ नि वडा सदस्यहरूको चाहिँ देखेँ क्या।
हजुर
अनि धन सर तपाईँले वडा सदस्य कार्य यहीँ राख्नुभएको भने मैले क्या, अनि यहाँको मान्छे भोलि यहाँ आउँछ, अनि उहाँहरूले पनि सिक्नुपर्छ नि त म के के गर्छु भने उहाँलाई सिकाउनुपर्छ।
हजुर हजुर हो
अब मैले अरू ठाउँमा उनीहरू राखेर मैले यहाँ एक्लै बसेर कसैबाट लिनु पनि छैन, कसैलाई लुकाएर दिनु पनि छैन।
हजुर
म केही गर्नु, मैले विकास गर्नु आएको छु, मैले अन्डर the table लिनु पनि छैन, कसैलाई केही दिनु पनि छैन। अनि त्यसले गर्दा मैले किन उहाँलाई टाढो राख्ने? म हिजो त्यहाँ उता थिएँ, अहिले यहाँ आएँ, आज यहाँ छु, भोलि यो यहीँको चारजनामध्ये एकजना आउने हो, सिक्नुपर्छ, त्यसरी राखेको छु भने उसको नियतमा कति सफा छ भनेपछि कुरै नगरौँ।
ओहो हजुर।
त्यति राम्रो व्यक्तिको, उहाँको त्यति राम्रो व्यक्तित्वलाई वर्णन गरेर साध्य पनि छैन, ठाउँै छैन, घेराबन्दी नगरौँ।
म त तपाईँहरूसँग संवाद म त तपाईँहरूसँग संवाद गरिरहँदाखेरि मन छुन्छ दाजु, सिरियसली मन छुन्छ। भलै तपाईँले समय दिनुभएको छ, धन्यवाद। कुनै दिन दाजुसँग समय मिलेमा संवादको समय पनि दिनु होला दाजु।
हस् ल, हुन्छ, अवश्य, हस् ल, हुन्छ।
नमस्कार दाजु, नमस्कार। यस्तो छ आदरणीय दर्शक महानुभावहरू, थुप्रैजना हुनुहुन्छ, उहाँहरू यति बेला खाजा खाँदै हुनुहुन्छ। म पनि तपाईँहरूलाई यहाँको थोरै केही दृश्यहरू देखाएको छु। उहाँहरूले यति बेला खाजा मलाई सर भयो सर,
सर यो खाजा पनि खाउँ होइन, यो त गोजीमा राखेर पनि ल यहाँ ल।
लु धन्यवाद छ सर।
हस्
यसरी उहाँहरूले हेर्नुहोस् है, यस्तो छ दर्शक महानुभावहरू, उहाँहरूबाट पाउने माया सुन्तला दिनुभएको छ आदरणीय म्याक्स दाजुले। यहाँको सम्पूर्ण रिपोर्टिङ गराएर देखाएको छु कसरी काम भइराखेको छ, आगामी दिनमा कसरी हुनेछ। कतिपय म्याक्स सरको, म्याक्स दाजुको केही अलिकति अधारो पाटोको कुराहरू पनि गर्नुभएको छ। मन हुँदाहुँदै पनि आर्थिक समस्याहरू कहिलेकाहीँ मान्छेको जीवनमा आउँछ भन्ने कुरा राख्नु भएको छ। यो यथार्थ हो, मन छ तर धन नहुँदाखेरि कहिलेकाहीँ मान्छेको जीवनमा अलिकति समस्या आउँछ। त्यही कुरा राख्नुभएको, गलत नियत केही छैन। कस्तो लाग्यो उहाँको प्रतिक्रिया, उहाँको विचार? भिडियोलाई मन परेमा तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ, लाइक गर्नु सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ मन परेको खण्डमा है। हजुरहरू जबरजस्ती गर्नुपर्छ भन्ने छैन। यसो हेर्नुहोस् त, यो ढुङ्गामा यसरी बनिएको छ। हेर्नुहोस्, यो अँगालो मारेको जस्तो देखिन्छ है, यता टाढोदेखि हेर्दा। ल हेर्नुहोस् है, यस्तो छ। यसको वास्तविक मैले बुझ्न नसकेको हो कि है, अँगालो मारेको जस्तो देखिन्छ। ल हेर्नुहोस्, यहाँनिर हात पनि देख्न सक्नुहुन्छ। यो कन्ट्र्याक्टरले सम्भवतः यो ढुङ्गामा आर्ट गर्नु भएको छ उहाँले। भगवान् गौतम बुद्ध ढुङ्गामा सम्भवतः पूर्ण रूपमा आकृति खोपिसकेको छ। यसरी धमाधम काम भइरहेको छ ढुङ्गे पार्कको। यो मेरो अर्को अपडेट हो। यहाँनिर भने यो के बनिँदैछ दर्शक महानुभावहरू, यहाँ कलम देख्न सक्नुहुन्छ। सम्भवतः यो पनि छिट्टै सम्पन्न हुनेछ यो कलम। सम्भवतः यहाँनिर यो केही लेखिराखेको, केही लेख्नको लागि तयारी अवस्थामा होला यो ढुङ्गा। यो सबै ढुङ्गाहरू यहाँको यो ढुङ्गामा केही न केही खोपिनेछ दर्शक महानुभावहरूलाई। हेर्नुहोस्, यो ढङ्गले यहाँनिर काम भइरहेको छ। ल माथिको चार पनि आज चाहिँ जुन त्यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो चारको यो उकाइएको छ र माथिको चारको निम्ति भनेर तयार गरिएको छ। यो मैले योभन्दा अगाडि दर्शक महानुभावहरूलाई मैले यहाँको रिपोर्टिङ गरिसकेको थिएँ। डाक्टर सन्दुक रुइतजीको यो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर पूर्ण पुरा भएको छैन, फेरि केही समय पश्चात यहाँनिर आउनुभएको म जानकारी गराउन चाहन्छु। र उहाँले फेरि अर्को चिज बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ के हो, म उहाँसँग थोरै कुरा राख्नेछु। नमस्कार दाजु, नमस्कार।
हजुर त फेरि अलिक दिन हजुरलाई देखिन आउनु भएछ है हजुर, अलिक दिन धनकुटातिर रहनु होला,
हजुर, धनकुटातिर अलिक यता र उता बिहेतिर मेन्टेनेन्स गर्दै आरामै भाइ, ठिकै छ हजुर।
आराम कुशलै हुनुहुन्छ? फेरि हाम्रो भेट भयो।
हजुर, धेरै पछि आउनुभयो।
यो हजुर यो के बनाउँदै हुनुहुन्छ यो चाहिँ?
यो चाहिँ हाम्रो डाक्टर सन्दुक पुरोहितकै हो, उहाँको उपचार गर्दै गरेको अवस्था हो यो चाहिँ।
हजुर ए तलतिर पनि भनेपछि ए यहाँ त तपाईँले उ नै खोक्नु भएको रहेछ नि, यहाँ पनि मान्छेको चाहिँ
यहाँ बिमारी हुनुहुन्छ। हजुर हजुर, यहाँ आँखा जाँच गर्दै गरेको स्थिति हो।
आँखा जाँच, आँखाको परेला माथि खोल्दै गर्नुभएको यो हातले देखिन्छ है।
हजुर, यो टर्चले यहाँ हेरिरहेको, आँखा हेरिरहेको हो।
टर्चले हेरिराख्नु भएको डाक्टर सन्दुक पुरोहितज्यूले तल चाहिँ आँखाको यसरी खोलिराख्नु भएको।
हजुर हजुर,
ओहो, भनेपछि यो थाल्नुभएको कति दिन भयो हजुर?
भयो 3-4 दिन भयो।
3-4 दिन। अब सकिनलाई कति जति समय लाग्छ हजुर?
हजुर, 1-2 दिन लाग्ला।
1-2 दिन। सेवा दाजु नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
पुरा धमाधम हुनुहुँदो रहेछ है।
हजुर
तपाईँहरू अस्तिदेखि यो चारको त सुरुदेखि जोडिनु भएको छ नि दाजु होइन?
हजुर हजुर।
अब भनेपछि आज मासतिरको यो सुरुवात गर्नुभएछ।
अब हजुर, आज मास्लो सेसन सुरु हुनेछ।
हजुर सुरु हुँदैछ।
हजुर।
यो हजुरहरूको काम त कति छिटो हुन्छ भन्ने कुरा त भन्नै परेन, आम दर्शक महानुभावहरूले देखिहाल्नुहुन्छ होइन। काम सुरु गर्नुभएको लगभग लगभग 5-7 दिनमा अर्कै भइसक्छ। ल यस्तो छ, 4 नम्बरमा उहाँहरू धमाधम काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
हाम्रो यो देखाइदिउँ, यो बन्दै गरेको चाहिँ यो
हजुर ए पछिल्लो चरणमा यस्तो हुने।
पछि चाहिँ यो हुने हो क्या। हामीले यो अहिले चारको यति आदि गरिसक्यौँ।
हजुर
अब यसको ढलाइ गर्ने प्रिपरेसनमा बनाउँदैछौँ हामी।
जस तलको त अब सकिहाल्यो होइन, अब माथितिरको थाल्नुभयो।
तलको यो अब यो माथिको बाँकी छ, यति यो बाँकी नै छ यिनीहरू।
हजुर
तर यो चारको चाहिँ आधी सिधायौँ हामीले। अब यो आधीको चाहिँ ढलाइ गर्नुपर्ने छ।
हजुर तपाईँको अनुमानमा सर कति दिनमा चाहिँ सकिएला सर चार चाहिँ पूर्ण रूपमा?
यो उयो के अरे अस्ति यो जुन माथिको जुन भएको थियो नि यो हामीले 15 दिन नै राख्यौँ।
हजुर हजुर
अब यो त लाग्छ नि हजुर, 2-3 महिना लाग्छ हामीले।
लाग्छ 2-3 महिनामा चाहिँ पूर्ण रूपमा चार पनि कम्प्लिट हुन्छ है।
चार पनि कम्प्लिट हुन्छ।
कति सन्तुष्टि हुनुहुन्छ नि हजुर यहाँनिर काम गरिराख्नु हुँदा?
ए आनन्दै हो त्यो, पहिला जता गरे पनि त्यही हो होइन।
आफ्नो ठाउँ आफै बनाएको यहाँ त झन् होइन।
त्यस्तै हो। अनि अब माथि ओसोतिर धेरै गरियो होइन।
हजुर हजुर
अनि अहिले यो धरान चारतिर पनि अब त्यही त हाम्रै धरान बन्दैछ, त्यही त हो।
हो धनबहादुर राईज्यूलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ नि?
ए उहाँ भनेको के अरे त्यस्तै हो, भुइँ मान्छे साथी त्यस्तो उयो हुँदैन। उहाँ वडा अध्यक्ष हो ओहो भनेर चाहिँ हुँदैन क्या। अब हाइहेलो चलिहाल्छ, यसो मित्रता जस्तै उहाँ पनि त्यस्तै हुनुहुन्छ नि त, त्यही भएर।
साह्रै सरल शैलीको।
एकदम राम्रो। म वडा अध्यक्ष हो, मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने खाले मान्छे हुनुहुन्न क्या उहाँ चाहिँ। उहाँ पनि हामी जस्तै हो क्या। अब हामी अहिले तपाईँ र म बोल्दैछौँ त्यही पारा हो हामी पनि। वडा अध्यक्षसँग त्यस्तै छ हाम्रो रिलेसन।
धन्यवाद हजुर जानकारी गराउनु भयो।
ल हुन्छ हस्।
यहाँ पनि अर्को चिज बनिँदो रहेछ दर्शक महानुभावहरू, त्यस्तो छ यहाँ बनिरहेछ। अब यहाँको चार सम्भवतः जानकारी गराइहाल्नु भयो, केही महिनामा यो पूर्णता प्राप्त गर्नेछ यहाँको चारले। त्यसो छ दर्शक महानुभावहरू। र स्ट्यान्ड पनि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ स्ट्यान्डको काम भनौँ न, यो ढुङ्गाहरू जुन खोपिएको ढुङ्गाहरू छ, जुन आकृति बनाइएको ढुङ्गाहरू छ, यहाँनिर राख्नका लागि पनि यो पनि एकदमै तयारी अवस्थामा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर हुनुहुन्छ, यो काम अलिकति पुरा भएको छैन, हाम्रो बल्ब देख्न सक्नुहुन्छ। र यहाँनिर हाम्रो कुलमान घिसिङ सर हुनुहुन्छ, आदरणीय कुलमान सर। यो पुरा भएको छैन दर्शक महानुभावहरू, अलिकति बाँकी छ यो बनाउनलाई। यसरी यो काम भइरहेको जानकारी गराउन चाहन्छु। धरान 4मा ढुङ्गे पार्कमा हाम्रो अङ्कल यहीँ हुनुहुँदो रहेछ, उहाँ पनि नमस्कार हजुर, नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार हजुर। हजुर, आराम कुशलै छौँ।
ए ल, अस्ति पनि हजुरसँग भेटेर गएँ, अस्ति आउँदा सुरुवात मात्रै थियो, अहिले त ढुङ्गा नै बसिसकेछ है हजुर।
हजुर, ढुङ्गा बसिसक्यो फिनिसिङ।
हजुरहरूको काम चाहिँ जे होस् अत्यन्तै छिटो छिटो काम, दरिलो काम, राम्रो काम।
हजुर, राम्रो त छैन, छिटो त छिटो हुन्छ, छिटो भएन।
हजुर हजुर
ढुङ्गा आएन भाइ कि ढुङ्गा राम्रो छैन कि यहाँ, ढुङ्गा राम्रो भेटिएन कि।
हजुर हजुर। भनेपछि अब केही समयमा चाहिँ यो ढुङ्गाहरू यसमाथि बस्ने भयो।
हजुर।
ल दर्शक महानुभावहरू, केही समयमा यो ढुङ्गामा राखेका आकृतिहरू पूर्ण रूपमा राखिनेछ। यहाँको विषयमा अस्ति मैले तपाईँहरूलाई देखाइसकेको छु। डाक्टर महावीर पुन्ज्यू अहिले धरानमै हुनुहुन्छ। अब केही दिनमा उहाँ सम्भवतः यहाँ आउनुहुनेछ र उहाँ आफैले यो पक्कै पनि हेर्नुहुनेछ। दर्शक महानुभावहरू, निरन्तर काम भइरहेको छ। अध्यक्ष धनबहादुर राईज्यू यसको लागि रात दिन भनेर लागिराख्नु भएको छ। हरेक दिन ढुङ्गे पार्कमा नयाँ नयाँ कामहरू भइरहेको छ दर्शक महानुभावहरू।